वाङ्मयमा आधारित कार्यक्रम अक्षरको श्रृङ्खलामा नमस्कार, म देवीराम घोडासैनी। कार्यक्रममा भाषा, कला, साहित्य, संस्कृति र शिक्षाका विविध आयाममा छलफल गर्ने गर्छौँ। आज हाम्रो बीचमा एकजना सङ्गीतका माध्यमबाट समाजलाई परिवर्तन गर्नुपर्छ र समाजको आमूल परिवर्तनका लागि निरन्तर सङ्गीतको साधना गर्ने एउटा सङ्गीतकार, एकजना कलाकार हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। सामना परिवारका केन्द्रीय संयोजक आरोह सी, स्वागत छ सर यहाँलाई।
नमस्ते, हस्, धन्यवाद।
यहाँले कलाकारिताको सुरुवात कहाँबाट गर्नुभयो सर, कसरी गर्नुभयो?
10 वर्षीय महान जनयुद्धकै दौरान हो। त्यति बेला चाहिँ अब माओवादी जनयुद्धको लपेटामा नपर्ने कमै मान्छेहरू थिए। प्राय समाजका सबै मान्छेहरूलाई जनयुद्धले प्रत्यक्ष वा अप्रत्यक्ष प्रभावित गरिराखेकै थियो। हामी स्कुल पढ्थ्यौँ। स्कुल पढ्ने बेलादेखि अलिअलि माओवादीहरू स्कुलमा आउने, होइन, माओवादी विचार राजनीति प्रभावित गर्ने, अनि अलिअलि कलाकारहरू पनि आउने, उनीहरूले गीत सङ्गीतबाट विचार प्रस्तुत गर्ने। त्यस पछाडि म पनि आफू पनि 2061 आसपास भूमिगत भए पछाडि मेरो कला र सङ्गीतको यात्राको सुरुवात भयो।
त्यति बेलाको माओवादीको जो सांस्कृतिक आन्दोलन र आजको यो विचलनलाई कसरी हेर्नुहुन्छ?
यो गम्भीर छ यो विषय, होइन। त्यति बेलाको सांस्कृतिक आन्दोलन भन्नुहोस् वा समग्र माओवादी आन्दोलन जुन आस्था, निष्ठा, प्रतिबद्धता र विचारमा थियो, त्यो निष्ठा, आदर्श, विचार र प्रतिबद्धताबाट धेरै पर माओवादी आन्दोलन पुगिसकेको छ। त्यो युद्धकालको माओवादी र अहिलेको गणतन्त्र पछाडिको माओवादीमा आकाश पातालको भिन्नता म पाउँछु। त्यो विचारका दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, राजनीतिका दृष्टिकोणले, आचरणका दृष्टिकोणले र जीवनशैलीका दृष्टिकोणले, सबै दृष्टिकोणले एउटा ठुलो भिन्नताको बिचमा यति बेला चाहिँ माओवादी आन्दोलन छ।
पछुतो लाग्दैन यहाँलाई त्यति बेला माओवादीले त्यति बेला जुन सांस्कृतिक आन्दोलनका माध्यमबाट अर्थात् समग्र उसले समाज परिवर्तनका उसका एजेन्डालाई जसरी पस्केको थियो र आज उसका गतिविधिलाई लिएर कहीँ पछुतो मान्नु भएको छैन? के छ,
पछुतो भन्ने त छैन, तर जुन सपना र आदर्शको निम्ति माओवादीले बलिदान गर्यो, त्यो आदर्श र सपना पुरा नहुँदाखेरि दुःख चाहिँ लागेको छ।
के गर्नुपर्छ त पुरा हुनका लागि, के गर्नुपर्छ जस्तो छ यहाँलाई?
नै होइन, माओवादी त हिजोको आदर्शमा फर्किनुपर्छ, होइन। सिङ्गो माओवादी आन्दोलन 10 वर्षीय जनयुद्धको आदर्श नै त्यो भनेको त्यो आदर्श र मूल्यमा फर्किनुपर्छ।
फेरि आन्दोलनमा जानुपर्छ भन्नुभएको?
आवश्यक पऱ्यो भने त्यहाँ पनि जानुपर्छ।
त्यति बेला चाहिँ जस्तो गीतहरू गाइन्थे, सङ्गीतहरू, साँच्चैको यो माओवादी आन्दोलनलाई, जनयुद्धलाई, अझ तपाईँहरूले भन्ने भाषामा जनयुद्धलाई सशक्त बनाउनका लागि, यो एकदम मान्छेका मनमुटुमा पुर्याउनका लागि त यसमा त सांस्कृतिक आन्दोलनको त अझ सङ्गीतको त निकै ठुलो प्रभाव छ। यहाँ त अझ त्यसको एकदम प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। कति सालबाट लाग्नुभयो यसमा तपाईँ खासमा?
म 61 सालबाट भूमिगत भएँ, त्यहाँदेखि म निरन्तर अहिलेसम्म छु भन्नुहोस् न।
त्यसमा त्यही सांस्कृतिक आन्दोलनमै हुनुहुन्छ,
सांस्कृतिक होइन, म पार्टीमा होल टाइमर हुने बेलादेखि नै म सांस्कृतिक क्षेत्र, त्यति बेलै होल टाइमर भएर त्यहाँदेखि सांस्कृतिक क्षेत्रमै काम गरेँ मैले भन्नुहोस् न।
त्यति बेलैबाट होल टाइमर हुनुभयो पूर्णकालीन। यहाँले जस्तो यहाँहरूले त्यति बेला गाउने गीतहरू यसो स्मरण गराउनु न, त्यति बेला सम्झना छ?
नै अब जनयुद्ध छ किन नहुने, जनयुद्धकालमा हामीले अब थुप्रै गीतहरू गायौँ, होइन। अब हामी मकवानपुरलाई कार्यक्षेत्र बनाएर हामी काम गर्थ्यौँ। त्यति बेला चाहिँ पूर्व क्षितिज रक्तमय भो, उषा किरण छाउँदैछ, जनताको सुनौलो राज छिट्टै नै लौ आउँदैछ, पूर्व क्षितिज रक्तमय भो, उषा किरण छाउँदैछ, जनताको सुनौलो राज छिट्टै नै लौ आउँदैछ, छिट्टै नै लौ आउँदैछ।
कस्तो राम्रो। त्यति बेलाका यी सुमधुर गीतले पनि मान्छे निकै पछाडि तपाईँहरूको पछाडि लाग्नुभएको यो सत्यतालाई त यहाँहरू स्वीकार्नुहुन्छ।
हो नि, जस्तो माओवादी आन्दोलनमा छापामारहरूको वृद्धि वा पार्टी होल टाइमरहरूको वृद्धि वा भन्नुहोस् पार्टीप्रति आम जनताको आकर्षणका पछाडि सङ्गीतको महत्त्वपूर्ण योगदान छ। कला साहित्यकारहरूको योगदान चाहिँ अतुलनीय नै छ। जहाँ जहाँ हामी पुग्थ्यौँ हाम्रा गीतहरूबाट प्रभावित भएर, सङ्गीतहरूबाट प्रभावित भएर 100 जना मान्छे होल टाइमर हुने, 50 होइन 20 जना 30 जना होइन, हामी पुगेको गाउँबाट 10 जनाभन्दा कम मान्छे त निस्किँदै निस्किनुहुन्न थियो कि। भनेको हाम्रो प्रभावले कार्यक्रममा होल टाइमर भएर हिँड्ने मान्छे थुप्रै हुनुहुन्थ्यो भन्नुहोस् न।
हो, जस्तो तपाईँहरू यस्तो क्षमता भएको मान्छे, यस्तो कला भएको मान्छे, अनि यहाँले चाहिँ एउटा अमुक पार्टीको गीत गाएर बस्ने कुराले यहाँलाई सन्तुष्टि दिन्छ, या अझ भन्ने हो भने आम जनताका विचारहरूलाई, आम जनताको विचारलाई प्रतिनिधित्व गर्ने गरिकन यहाँले गीत गाउन सक्नुहुन्छ?
यस्तो हो कि हामी चाहिँ केमा विश्वास गर्छौँ भने समाज वर्गीय छ भन्ने कुरामा विश्वास गर्छौँ होइन। त्यसो हुँदाखेरि यसको सङ्गीत पनि वर्गीय छ कि होइन। एउटा भारी बोकेर खाने मान्छेलाई साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर भन्ने गीतले के अर्थ दिन्छ, के जीवन दिन्छ होइन। भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी भने जस्तो भरियासँग जोडिएको गीत, किनभने गीतको पनि वर्ग हुन्छ। हामीले चाहिँ वर्गीय समाजको यथार्थ चित्रणका निम्ति सङ्गीतलाई अँगालेका हुन्। तपाईँले भनेको जस्तो आम मान्छेहरूका लागि हुने वा भनौँ न अहिले बजारिया गीतहरू जस्तो हामी त्यस्तो त गाउन सक्दैनौँ, गाउँदैनौँ पनि होइन। जोसँग जीवन छैन होइन, जसले समाजको हित गर्दैन वा जसले आम जनताको मनोविज्ञान अझ भनौँ न दुःखबाट जनताहरूलाई मुक्ति दिने भाषा बोल्दैन, त्यो गीत गाउन चाहिँ नैतिक हिसाबले पनि हामीलाई समस्या हुन्छ।
आजको सङ्गीतलाई यहाँलाई कोट्याइहाल्नुभयो, आजको सङ्गीत क्षेत्रलाई कसरी लिनुहुन्छ? आजको सङ्गीत यहाँहरूको हिजोको त्यो जस्तो माओवादी आन्दोलनको बेसबाट तपाईँहरू जुन जगबाट आउनुभयो र आज यो जुन सांस्कृतिक साङ्गीतिक क्षेत्र देख्नुभएको छ नि, भ्युजका लागि गर्ने अनेक प्रकारका यो अतिरञ्जना देख्नुभएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
नै समाज मूल्यबाट च्युत हुँदैछ होइन। लगभग लगभग नेपालको राज्य सत्ता पनि आफ्नो मूल्यबाट च्युत हुँदैछ होइन। मूल्यबाट च्युत हुने सत्ताले, मूल्यबाट च्युत हुने समाजले कस्तो चिज मन पराउँछ त भन्दा भल्गरनेस मन पराउँछ, त्यसले अराजकता मन पराउँछ, त्यसले अश्लीलता मन पराउँछ होइन। जहाँ पुँजी बजारमा बिक्री हुनका निम्ति सबै चिज तयार छन् भने पछाडि गीत सङ्गीतको पाटो पनि त्यहीँ पुगेको छ र आजको समाजको चरित्र अनुसारको, आजको समाजको राजनीति अनुसारको चाहिँ गीत सङ्गीत बनिराखेका छन्। र आज तपाईँले हेर्नुभयो भने मास्टर्नी भन्ने गीत तपाईँहरूले पनि सुनिहाल्नुभयो, त्यस्ता होइन, त्यस्ता थुप्रै गीतहरू छ भन्नुहोस् न, जसले चाहिँ आजको सत्ताको, आजको व्यवस्थाको, आजको आम मान्छेको एउटा अराजकताको प्रतिनिधित्व गरिराखेको छ कि होइन।
मैले त्यसलाई सङ्केत गर्न खोजेको थिएँ।
त्यसो हुँदाखेरि आजको गीत सङ्गीतका बारेमा केही राम्रा पनि छन्, राम्रा पनि बनेका छन्, जसले चाहिँ साँच्चीकै सङ्गीतलाई सङ्गीतको कर्मसँग जोडेका छन्, त्यो ठिकै नै छ। तर विशुद्ध व्यापार होइन, विशुद्ध तपाईँको बजार होइन, विशुद्ध तपाईँको चाहिँ मनोरञ्जनका मात्रै गीतहरूको त्यति धेरै ठुलो अर्थ म देख्दिनँ। त्यसले समाजलाई सुगठित हुनेतिर होइन, समाजलाई सङ्गठित हुनेतिर होइन, समाजलाई सभ्यतातिर होइन कि त्यसले समाजलाई चाहिँ अश्लीलतातिर होइन, त्यसले समाजलाई चाहिँ तपाईँको चाहिँ अराजकतातिर, त्यसले समाजलाई चाहिँ व्यथितितिर नै डोर्याए जस्तो अनुभूति हुन्छ।
यी यस्ता खालका गीत जस्तो तपाईँहरूले आफैले पनि एउटा गीत ल्याउनु भएको छ, अहिले भर्खर मात्रै हो जस्तो लाग्छ, यो जस्तो सरकार बनेपछि मात्रै अहिलेको सरकारलाई नै व्यङ्ग्य गर्दै एउटा गीत लेख्नु भएको छ। त्यो चाहिँ खासमा अहिले नै अब यो गीतबाट सरकारलाई धारे हात हान्ने बेलामा त्यो अवस्थामा आइपुगेका हौँ हामी।
नै दुई चारवटा कुरा हो कि त्यसमा। जस्तो पहिलो कुरा के हो भने पछाडि बालेन नेतृत्वको सरकार बने पछाडि स्वाभाविक हिसाबले आम मान्छेको अपेक्षा अलिक ठुलै नै थियो होइन। यस्तो अपेक्षाहरू 7 सालमा राणाहरू फालेपछि काङ्ग्रेसप्रति थियो जनताको, पञ्चायत ढाले पछाडि एमाले प्रति थियो जनताको, गणतन्त्र ल्याइसके पछाडि माओवादीसँग थियो त्यस्तै अपेक्षा, र अहिले बालेनहरू तपाईँको सरकारमा आएपछि जनताको, आम जनताको अपेक्षा चाहिँ युवाहरू आए यिनीहरूले मिलाएरै गर्छन् भन्ने थियो। तर सुकुम्बासी माथिको राज्य दमन, संविधान प्रदत्त विद्यार्थीहरूको राजनीति गर्न पाउने अधिकारमाथिको अङ्कुश, ट्रेड युनियन अधिकार खारेजी, त्यस पछाडिबाट पछिल्लो समयमा आउँदा त राष्ट्रियता सबैको विषयमा जुन ढङ्गले राज्य व्यक्त भयो, अझ भनौँ बालेन शाह नेतृत्वको सरकार व्यक्त भयो, त्यस पछाडि बोल्नुपर्छ भनेर बोलेको कुरा भयो त्यो।
जस्तो सरकारले यसलाई हामीले सकारात्मक ढङ्गबाट किन लिन सक्दैनौँ? जस्तो यो सङ्घ सङ्गठनका माध्यमबाट, ट्रेड युनियनका माध्यमबाट एकदम त्यो असङ्गठित ढङ्गबाट सङ्गठित ढङ्गबाट त्यो नचाहिने ढङ्गबाट चाहिँ के अरे उनीहरूले काम गरिरहेका छन्, अर्थात् त्यहाँभित्र त्यहाँ एकदम ज्यादती मचाइरहेका छन्, काम गरिरहेका छैनन्। सङ्गठनका बलमा मान्छेहरू विभिन्न ढङ्गबाट सरुवा भइरहेका छन्, बढुवा गरिरहेका छन्, विभिन्न त्यो चाहिँ के अरे त्यसलाई चाहिँ त्यो निस्तेज रहन्छ र त्यसमा एकदम श्रमजीवी मान्छेहरू अर्थात् त्यहाँ काम गर्ने मान्छेहरू मात्र रहन्छन्। त्यहाँ सङ्गठित शक्तिहरू नै नभयो भने अनि त्यो एक दुईजना व्यक्तिले त चाहेर मात्रै गर्न सक्दैन भन्ने ढङ्गबाट सरकारले गरेको कामलाई सकारात्मक ढङ्गबाट पनि लिन सकिन्छ नि।
यसलाई तपाईँ र हामीले अलिक गम्भीरतापूर्वकै हेर्नुपर्छ क्या। यो तपाईँको आफ्नो पर्सनल तर्क हो, तपाईँलाई पनि त्यस्तै लागेको छ भने मेरो यसमा तपाईँलाई धेरै भन्नु केही छैन। तर यथार्थता के हो भन्दाखेरि नेपालमा द्वैत शिक्षा प्रणाली छ, तपाईँ स्वीकार्नुहुन्छ? हुने खानेले पढ्ने र हुँदा खानेले पढ्ने शिक्षा फरक छ, शिक्षामा ठुलो व्यापार छ, तपाईँले बुझ्नु भएको छ?
छ, ठिक छ,
तपाईँले त्यो अनुभूति छ भने त्यसको सुधारक को हो? राज्य हो नि त। राज्यले विद्यार्थी सङ्गठनलाई पहिला किन समस्या देखिरहेको छ? प्रश्न त्यहाँ हो। पहिला त राज्यको मेकानिजममा खोज्नु पर्यो कि समस्या कहाँ हो, होइन? समस्या केमा छ, समस्या के गर्दा हल हुन्छ भन्ने कुरा राज्यले त्यहाँ हेर्न पर्यो। आज मजदुर अधिकारको निम्ति ट्रेड युनियनहरू समस्या हुन् त? तपाईँ मलाई एउटा कुरा बताउनुहोस् कि नेपालको कुन चाहिँ मजदुरले राज्यले तोकेको वेतन पाइराखेको छ, तपाईँ मलाई बताउनु त।
त्यहाँ जानु पर्यो सरकार।
राज्य कहाँ जानु पर्यो भन्दाखेरि मजदुरले पाउनुपर्ने अधिकार इस्ट्याब्लिस गर्ने ठाउँमा नीति निर्माण त्यस्तो गर्नु पर्यो। कुनै पनि मजदुरले आफूले रगत पसिना आँसु बगाए पछाडि पाउने मूल्यमाथि कतै हिनामिना हुनु भएन, त्यो नीति ल्याउनु पर्यो, त्यसले रोक्छ। ट्रेड युनियन हटाएर वा विद्यार्थी आन्दोलन खारेज गरेर तपाईँले भने जस्तो यदि राज्य नीतिमा आउँछ भने त्यो कुरा हल हुन्छ, त्यो हामीले पनि बुझेकै छौँ। यो राज्य नीतिमा छ त, यो राज्यले त्यो कुरा हेरिराखेको छ त भन्दा त्यो त छैन। त्यसो गर्दाखेरि पहिला गर्नु पर्यो के भन्दा नीतिमा सुधार गर्नु पर्यो, संरचनागत सुधार गर्नु पर्यो। त्यो नगरिकन एउटा विद्यार्थीले राज्यले व्यवस्था गरेको कुरा पनि पहुँच बिना पढ्न पाउने स्थिति छैन। त्यसलाई ब्रेक गर्नका निम्ति के चाहिन्छ भन्दाखेरि विद्यार्थी अधिकार चाहिन्छ, विद्यार्थीहरूको युनिटी चाहिन्छ, अर्गनाइजेसन पनि चाहिन्छ, होइन? हिस्ट्री त के हो भने पछाडि विद्यार्थी राजनीतिको हिस्ट्री हो अहिलेसम्म आउँदाखेरिको, होइन? अहिले बनेकै सरकारमा पनि थुप्रै विद्यार्थी राजनीति गरेर आएका मान्छेहरू छन्।
अनावश्यक दादागिरी भयो अरे कलेजहरूमा, विश्वविद्यालयहरूमा, त्यो खालको उसले चाहिँ सरकारले त्यो देख्यो, सरकारले देखेको कुरा त गर्न पाउनु पर्यो नि।
यस्तो हो कि विद्यार्थीले दादागिरी गरे देख्यो भनेको चाहिँ त्यो चाहिँ गलत तर्क हो के। विद्यार्थीले के को दादागिरी गरिरहेछ, होइन? कुलपति उपकुलपति नियुक्तिमा त विद्यार्थीको हात हुँदैन, होइन? विद्यार्थीले त आफ्नो राइट माग्छ नि, अधिकार माग्छ नि, होइन? त्यही विद्यार्थी लगेर तपाईँको चाहिँ बानेश्वरमा गएर सडकमा आन्दोलन गरेको होइन बालेनहरूले, होइन भन्नुहोस् त?
हो,
ड्रेस लगाएका विद्यार्थीहरू लगेर त्यत्रो घटना भयो त, गोली हान्नुभयो, होइन? विद्यार्थीलाई चाहिँ रक्तामी पार्यो, रगत पक्ष बनाइयो, त्यहाँ 19 जना विद्यार्थीहरूको कत्लेआम गरियो। उहाँहरूले विद्यार्थी लगायो नि त, किन लगायो? आफूले प्रयोग गर्दाखेरि विद्यार्थीलाई अगाडि सारेर सत्तामा आफू जाने, अनि आफू सत्तामा जाने बित्तिकै फेरि त्यही विद्यार्थीलाई, त्यही विद्यार्थीले गर्ने राजनीतिलाई, विद्यार्थीले माग्ने अधिकारलाई तपाईँको चाहिँ गुन्डागर्दी, अराजकता भनेर भन्न मिल्छ? त्यो गलत तर्क हो, यसरी हुँदैन। हाम्रो कुरा के हो भने पछाडि यसलाई कति बेला गर्न सकिन्छ त्यो भन्दा राज्य चाहिँ सुव्यवस्थित भए पछाडि, हरेक नागरिकले संविधान प्रदत्त शिक्षाको हक प्राप्त गरे पछाडि यस्ता ट्रेड युनियनहरू चाहिँदैन कि। यो राज्यले कुन चाहिँ मजदुरको रक्षा गरेछ तपाईँ मलाई बताउनुहोस् त, अनि ट्रेड युनियन खारेज गर्ने कुरा गर्ने? यहाँ कति मजदुरहरू छन् ठेकेदारबाट लुटिएको, कति मजदुरहरू छन् मालिकहरूबाट लुटिएको, होइन? कति मजदुरहरू छन् जसले आफूले गरेको श्रमको उचित मूल्य नपाएको, दिन्छ यो राज्यले? अनि त्यो राज्यले दिने नीति बनाउनेतिर नसोच्ने अनि ट्रेड युनियन खारेज गर्ने, यस्तो तर्कहरूतिर हामी जानु हुँदैन, होइन? त्यस पछाडि बनेको गीत हो क्या त्यो, बुझ्नु नि?
ल त्यो गीतलाई सुनौ।
नै खासमा अब हामी जनवादी कलाकार हो, हामी त्यस्तो विधामा थिएनौँ, होइन? ऱ्यापको विधामा हामी छँदै थिएनौँ नै, होइन? हामीले ऱ्याप गरेको पनि होइन, गाएको पनि थिएनौँ। तर अब बालेन्द्र शाह जस्तो मान्छे सत्तामा आइसके पछाडि उनीबाट जे अपेक्षा गरिएको थियो त्यो अपेक्षा भएन। अझ म त कस्तो भन्छु, के भन्छु भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासीमाथिको जो एट्याक हो नि त्यो त गम्भीर हो, हेर्नुहोस् होइन, मानवता विरोधी हरकत हो क्या त्यो, होइन।
व्यवस्थापन हुँदैछ, भइराखेको छ भन्ने छ नि,
अब व्यवस्थापन होइन, खेदिसके क्या, अब व्यवस्थापन गर्ने अब जिल्ला जिल्ला जाऊ, कहाँ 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 जाऊ भनेर पठाउन लागिसके। त्यसो हुँदाखेरि व्यवस्थापनको पार्टमा गइदिएको भए अब तपाईँलाई झन् अझ रोचक रोचक कुराहरू छ क्या। रोचक कुरा के छ भने नि, बागमतीको किनारमा डुब्छन् भनेर भन्ने तर्क ल्याए बालेन्द्र शाहले, स्ट्याटस लेख्नुभयो, त्यसलाई चाहिँ व्यापक बनाए घन्टीका साथीहरूले। उहाँ लगेर राखे कहाँ अरे, किर्तिपुर होल्डिङ सेन्टरमा त बाढी पस्यो नि त। त्यो हो म्यानेजमेन्ट होइन,
त्यसमा सरकारले उचित ढङ्गबाट दिमाग पुर्याउनु पर्थ्यो, लगाउन सकेन। यही हो।
दिमाग होइन के, दिमाग पुर्याउन सकेन भन्दा पनि राज्य सत्तासँग प्लान नै भएन, योजना नै भएन। म गीततिर जाँदैछु है, योजना नै भएन।
हस्,
त्यसो हुँदाखेरि योजना नहुँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको समस्या हुन्छ कि पहिला भत्काउने अनि पछि चाहिँ के गर्ने होला भनेर सोच्न थाल्यो भने समस्या हुन्छ। त्यसो हुँदाखेरि मैले त्यो गीत
सुनौ यहाँको गीत।
बनाएँ होइन, त्यो गीत सामाजिक सञ्जालहरूमा अलिअलि बढी भाइरल जस्तो पनि भयो। त्यो गीत चाहिँ खास रातो भाले धुरीमा करायो भन्ने हो। यसको ओरिजिनल्ली चाहिँ रामेश मन्जुलहरूले बनाउनु भएको यो अलिक पुरानै गीत हो होइन। त्यो गीतको चाहिँ सन्दर्भ हो। बालेन शाहले पनि गरिबको चमेली बोलिदिने कोही छैन भनेर मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भनेर भन्नुभएको थियो। त्यसैले उहाँलाई जवाफ लेखौँ,
ए
जवाफै दिउँ गीतबाट भन्ने मलाई आफूलाई भित्र लागिसकेपछि अनि मैले लेखेको गीत भयो होइन। बाँकी ऱ्यापको ऱ्यामिङहरू, ऱ्यापको शब्द मैले गरेको हुँ, अगाडिको त फेरि हाम्रो अग्रज कलाकारहरूले नै गर्नुभएको गीत हो त्यो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सफै हरायो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सफै हरायो। गरिबको चमेली नि सफै हरायो। सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्नै छोड्यो बालेन सरकार हो कि डराएर। जनतालाई दिन्छु भन्थ्यो सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ कान्ति। बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो मस्ती। जनतालाई महँगी र अभावको मार, सुरै सुनले बेरिएको रहेछ सरकार। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो। भोट माग्दै आएको थियो बजाउँदै घन्टी, घन्टीमा नै भोट हालेको भन्दै थिइन् अन्टी। भोट लियो कुर्सी पायो डोजर दन न, घन्टे ग्याङको आतंकले त्रसित जन मन। गाँसु लुट्यो बासु लुट्यो जाए जेथा लुट्यो, पख बालेन पख बालेन तेरो विश्वास टुट्यो। सरकारले नि गर्दो रहेछ निर्दलाई हेला, आगोसँग खेल खेली सब पर्छस् फेला। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सफै हरायो।
क्या राम्रो, कति राम्रो। यो प्रत्युत्तरका रूपमा तयार पारिएको गीत हो,
हो हस् सर, म पनि बालेन सरकार बनेपछि 1.5-2 महिना बोलिनँ क्या, किनभने किन त्यो जरुरी छैन, हेरौँ भनेर नै सोचिराखेको थिएँ। तर उहाँहरूको जस्तो खाले कार्यशैली भयो, जस्तो खाले उहाँहरूले सोच्नुभयो सत्तामा आए पछाडि, त्यो कुरा चाहिँ सहन सक्ने स्थितिमा छैन क्या। भर्खरै जनताले 2/3 बहुमत दिएछ भने त्यो अलग कुरा भयो होइन, तर उहाँले जे हरकत गरिरहनु भएको छ नि त्यसले देशलाई अर्को द्वन्द्वतिर लैजान्छ। खाडल लगभग देश त तपाईँको चाहिँ नरहने ठाउँमा पुग्न सक्ने सम्भावना नै छ।
त्यस्तो डर देख्नु भएको छ यहाँले?
डर होइन, त्यो रियालिटी नै हो नि। जे भइरहेछ नि नेपालमा त्यो उहाँहरूको मगजबाट भइरहेकै छैन, उहाँहरूको दिमागबाट, उहाँहरूको आफ्नो स्वविवेकबाट त्यो कुरा भइरहेकै छैन। नेपालमा एउटा ठुलो खेल चलिरहेको छ। नेपालमा के हुन्छ भन्न सकिँदैन।
यत्रो दुई तिहाईको सरकारलाई तपाईँ हामीले प्रत्येक पाइलामा उसका प्रत्येक निर्णयमा यसरी शङ्का गरिराख्नु जरुरी छ?
2/3 जनताले दिएको हो, जनतालाई पनि भ्रमजालमा पारियो नि, भ्रम भयो त्यो होइन। 2/3 पाउनेहरू सबै सही हुन्छन् भन्ने हुँदैन नि त। एमाले पनि, एमाले र त्यो Nepali communist party, Nepal communist party, माओवादी केन्द्र त्यति बेलाको एक भर 2/3 दियो होइन त। 2/3 कुराले हुँदैन कि 2/3 दिए त्यसकारण उनीहरूका बारेमा भन्ने हुँदैन, अविश्वास। यो त घटनामा हेर्नु पऱ्यो नि यसलाई त।
आजको राज्य सत्तालाई तपाईँले एमसिसी भन्दा अगाडिबाट हेर्नु भएन भने अहिलेको त्यो त तपाईँ थाहै पाउनुहुन्न। जनतालाई त के लागेको छ, आम मान्छेलाई के लागेको छ भने पुरानाहरूले बिगारेका हुन्, त्यसकारण नयाँहरू चाहिन्छ, नयाँ आयो भन्नेसम्म जनताले बुझे हो। तर नयाँ कहाँबाट आयो त? यसको ब्याकअप के हो? यसलाई कसले चलाइरहेको छ? के हो नेपालको पछिल्लो तपाईँको चाहिँ भूराजनीतिमा तपाईँको चाहिँ नेपालको पोजिसन, नेपाल कहाँ छ? त्यहाँ जानुपर्छ क्या। हामी धेरै बाहिर अहिले सनसनी होस् वा सनसनी फैलियोस्, अविश्वास बढोस् भन्ने पनि हाम्रो होइन, तर जे हरकतहरू भयो त्यसले त थुप्रै प्रश्न गर्ने ठाउँहरू छोडिदिएछ नि त। त्यो कुरा
यहाँहरूको आफ्नो जुन अहिले सांस्कृतिक एउटा आफ्नै एउटा सामना परिवार छ, सामना परिवार त अब यो लामो लिगेसीबाट यहाँ अब आफै पनि संयोजक हुनुहुन्छ। यहाँले चाहिँ अहिले तपाईँहरूले अहिले पनि साङ्गीतिक त्यो सङ्गठनका माध्यमबाट साङ्गीतिक गतिविधि गरिराख्नु भएको छ,
दुइटै छ। अहिले हाम्रो खास हामी उत्पादनमा पनि छौँ र सङ्गीत कर्ममा पनि छौँ, होइन?
त्यही टिप उत्पादनमा पनि छ।
हो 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 विप्लवले नेतृत्व गरेको पार्टी को सांस्कृतिक क्षेत्रमा काम गर्ने कलाकारको हैसियतले हामी के गरिरहेका छौँ भन्दा आत्मनिर्भरताका लागि उत्पादनमा हामी छौँ, यता गीत सङ्गीतलाई मुभमेन्टको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। दुइटै छ हाम्रो। अहिले चाहिँ साथीहरू उत्पादनमा हुनुहुन्छ।
जस्तो यसलाई अझ अहिले जस्तो सांस्कृतिक आन्दोलनलाई अझ थप व्यवस्थित बनाउनका लागि तपाईँको सङ्गठनले के सोचिरहेको छ? यसलाई अहिलेको जस्तोका यी अराजकतालाई पनि हामीले नियन्त्रण ल्याउने, यसलाई एकदम मूलधारमा ल्याउने, यसमा यी विभिन्न खालका भइरहेकालाई एउटा मूलधारमा ल्याएर एक खालको चाहिँ सांस्कृतिक सङ्गीतमा पनि एक खालको क्रान्ति, सङ्गीतमा पनि तपाईँहरूले भने जस्तो उत्पादन, सङ्गीतमा पनि अरू विभिन्न खालको एउटा व्यावसायिक साङ्गीतिक क्षेत्रलाई अझ दीर्घकालीन बनाउनको लागि एउटा देशको चाहिँ परिचय नै त्यो एउटा सङ्गीत बन्नका लागि यहाँले के देख्नुहुन्छ? यसलाई कसरी बढाउनुपर्छ अगाडि अहिलेको
हामी प्रश्न केमा छौँ भने विचारविहीनताको विकल्प सही विचार हो, हैन? अराजकताको विकल्प अनुशासन हो, हैन? तपाईँको चाहिँ व्यथितिहरूको विकल्प सुशासनयुक्त समाज हो। त्यसको निम्ति आजका यी व्यथितिहरू, अराजकताहरू, हैन, यी कहाँबाट सिर्जित भएका छन् भन्दा विचारविहीनताबाट छ। त्यसकारण पहिलो कुरा त नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनको हामी रूपान्तरण चाहन्छौँ वा यसले चाहिँ गति लिएको हेर्न चाहन्छौँ भने त्यसको पहिलो ठाउँ नै विचारको क्षेत्र हो, हैन? नेपालको प्रगतिशील सांस्कृतिक आन्दोलनले अहिलेसम्म अवलम्बन गरेका विचारहरूमा क्रान्तिकारी रूपान्तरण सहित एउटा नयाँ विचारको प्रक्षेपण गर्नुपर्छ। त्यसका निम्ति हामी तयारी गरिरहेका छौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा कस्तो छ भन्दाखेरि चाहिँ आजको विज्ञान प्रविधिले हरेक मान्छेसँग कला छ, हरेक मान्छे कलाकार हुन सक्छ भनेर टिकटकसम्म आउँदाखेरि त्यो अहिले तीव्रतामा छ।
पुष्टि भयो।
केही न केही कला मान्छेसँग छ र उसले त्यो आफ्नो कलालाई ठिक ढङ्गले प्रस्तुत गर्यो भने ऊ कलाकार हुन सक्छ भन्ने छ। त्यसो हुँदाखेरि आज विकसित भएको विज्ञान र प्रविधिलाई पनि हामीले विचार सहितको गीत सङ्गीतमा प्रयोग गर्नुपर्छ र यो प्रविधिलाई त्यहाँ प्रयोग गर्नुपर्छ। त्यसको निम्ति हामीले सुस्पष्ट एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामी देख्दछौँ। तेस्रो कुरा के छ? तेस्रो कुरा के छ त भन्दाखेरि अहिले विचार केही होइन वा सङ्गठन केही होइन, त्यत्तिकै पनि हुने रहेछ नि त। बालेनहरूको त सङ्गठनै थिएन, रविहरूको सङ्गठनै थिएन, सङ्गठनै नचाहिने रहेछ, त्यत्तिकै भइहाल्ने रहेछ नि त। विचार सिचार केही होइन है, कुर्सी पाउनु पर्ने रहेछ, त्यो सबभन्दा ठुलो जित हो भन्ने जो मान्यता छ त्यो कुरा होइन। विचार नै महत्त्वपूर्ण कुरा हो, विचार नै मुख्य कुरा हो, होइन? विचार नै तपाईँको चाहिँ सबै कुराको तपाईँको चाहिँ निष्कर्ष दिने माध्यम हो। त्यसकारण एउटा सशक्त विचारसहितको सांस्कृतिक आन्दोलन जरुरी छ। त्यसका निम्ति सम्पूर्ण वाम सांस्कृतिक क्षेत्रका चाहिँ तपाईँको कला सङ्गीतमा लाग्नेहरूले फेरि एकाकार भएर एउटा संयुक्त सांस्कृतिक आन्दोलनको धारा निर्माण गरेर अगाडि बढ्नुपर्छ र त्यसका लागि हामीले पहल गरिरहेका छौँ।
तपाईँहरूले जस्तो यो वाम सांस्कृतिक आन्दोलन मात्रै भन्नुभयो, त्यसले चाहिँ यो पुरै यो जो यो धमिलो बनेको यो साङ्गीतिक क्षेत्र छ त्यसलाई चाहिँ सफा पार्न सक्छ?
नै पहिला कुरा त त्यो विचारकै कुरा त भयो नि, होइन?
विचारकै कुरा हो।
विचार सही बनाएर हामी जाँदाखेरि यो सङ्लिन्छ
तपाईँहरूको विचारमा हामीले यसलाई चाहिँ सङ्ल्याउन प्रयत्न गर्छौँ भन्नुभयो
नै। किन कस्तो नि, समाजवादमा पनि त्यस पछाडि वा चाहिँ कम्युनिस्ट व्यवस्थामा पनि वा हामीले भनेको आउने राज्य व्यवस्थामा पनि माया, प्रेम, होइन, त्यस पछाडि स्नेह, करुणा, करुणा रङ्गहरू जम्मै हुन्छ।
छ, त्यो पनि
तर आजको समाजमा जसरी व्यक्त भइरहेछ नि त्यसरी चाहिँ हुँदैन क्या, होइन। एकाथरी मान्छेहरू छन् जसले कला कलाको लागि भन्छन्, अनि एकाथरी मान्छेहरू छन् जसले कला जीवनको लागि भन्छन् कि, भन्नु नि। अनि कला कलाको लागि भन्नेहरूको चाहिँ तपाईँले अहिले बजार देख्नु भएको छ, त्यही बजार हो। उनीहरू अरू धेरै कुरा मतलब छैन कि, उनीहरू कलाकार हुन्, हामी त गाउने मान्छे हौँ, गाइदिन्छौँ भन्ने उनलाई हो। हाम्रो त्यस्तो होइन, हामी त जीवनको लागि गाउनु पर्यो, समाज रूपान्तरणको लागि गाउनु पर्यो, होइन, एउटा आदर्श स्थापित गर्न गाउनु पर्यो। हामीसँग कला नभएर, क्षमता नभएर होइन नि, होइन। हामी उभियौँ भने पनि अहिले धेरै कुरा हुन्छ नेपालमा, होइन। तर विचारसहितको कला जरुरी छ, त्यसले समाजलाई सभ्य हुने दिशातिर डोर्याउँछ क्या। प्रेमहरू पनि तपाईँको चाहिँ माया प्रीतिका कुराहरू पनि सभ्य भाषामा गर्न सकिन्छ नि, होइन, सभ्यतामा हुन्छ नि त। अनि आजभन्दा केही वर्ष अगाडिको तपाईँहरूले गीत सुन्नुभयो भने, होइन, त्यसलाई तपाईँको चाहिँ अश्लील कुराहरू पनि एकदम गम्भीर ढङ्गले, शालीन ढङ्गले व्यक्त गरिएको छ क्या, होइन, व्यक्त गरिएको छ।
व्यङ्ग्यात्मक ढङ्गबाट है।
अब अहिले तपाईँले हेर्नुभयो भने त्यो त त्यहाँ त सबै चिज छ, होइन, भनेर साध्यै छैन भन्नुहोस् न।
सही। यहाँको चाहिँ अरू कुनै एउटा गीत सुनौ न, जनवादी गीतहरू जसले पुरै त्यो माटोलाई नै उठाइदिन्थ्यो पहिले पहिले।
अब मैले बिचमा थुप्रै गीतहरू बनाएको छु, होइन। यो एउटा गीत चाहिँ भर्खरकै गीत हो, यो म आज तपाईँको टेलिभिजनमा फर्स्ट टाइम गाउँदै पनि छु।
ल, संयोग जुरेछ राम्रो,
यो गीत चाहिँ इलामको एकजना ममता भन्ने कमरेडले लेख्नु भएको हो। भर्खरै सुकुम्बासी माथि चाहिँ तपाईँको चाहिँ दमन भइसके पछाडिकै हो है। यो गीत म तपाईँहरूलाई गाएर सुनाउँछु।
कृपया सुनौ।
लाल पूर्जाको नक्सामा नाम नपरेको, लाल पूर्जाको नक्सामा नाम नपरेको, सुकुम्बासी मान्छेमा, सुकुम्बासी मान्छेमा, सुकुम्बासी मान्छेमा, सुकुम्बासी मान्छेमा। मान्छेको बथानमा मान्छेको दर्जा नपाएको, मान्छेको बथानमा मान्छेको दर्जा नपाएको, उत्पीडित मान्छेमा, उत्पीडित मान्छेमा, उत्पीडित मान्छेमा, उत्पीडित मान्छेमा, श्रम र सिपको कदर नपाएको, श्रम र सिपको कदर नपाएको, अपहेलित मान्छेमा, अपहेलित मान्छेमा, अपहेलित मान्छेमा, अपहेलित मान्छेमा, राजमार्गहरू बनाउँदा हाडछाला मात्र राखेर, राजमार्गहरू बनाउँदा हाडछाला मात्र राखेर, मासिन्य मान्छेमा, मासिन्य मान्छेमा, मासिन्य मान्छेमा, मासिन्य मान्छेमा, एक छाक खाना, एक आँगना, छैन मलाई झुप्रो, छैन मलाई खाना, कति पोखे आँसु अनि पसिना र रगत, भएन खै बराबरी हाम्रा लागि जगत। न्याय माग्दा यो शासनले बन्दुक देखाएको, न्याय माग्दा यो शासनले बन्दुक देखाएको, अपराधी मान्छेमा, अपराधी मान्छेमा, अपराधी मान्छेमा, अपराधी मान्छेमा, लाल पूर्जाको नक्सामा नाम नपरेको, सुकुम्बासी मान्छेमा, सुकुम्बासी मान्छेमा। Thank you.
कस्तो राम्रो गीत। यो गीतले साँच्चीकै यो गीत सुन्नेको पङ्क्ति घटेको छ नि, महसुस गर्नुभएको छ? यस्ता गीतहरू सुन्नेको पङ्क्ति घटेको छ, त्यही गीतले बजार लिएको छ। जुन गीतमा अश्लीलता भेटिन्छ, जुन गीतमा अराजकता भेटिन्छ, जुन गीतमा चाहिँ ती विभिन्न खालका अतिरञ्जनाहरू भेटिन्छन्, ती गीतले बजार खाइरहेको छ। यी गीतहरू अहिले पनि ओझेलमा छन्।
हुने नै त्यही त हो। हुन्छ के भन्दा मैले अघि पनि भनेको छु कि हजुरले सुरुमा के भन्ने भन्दाखेरि राज्यको चरित्र, समाजको चरित्र होइन जस्तो हुन्छ, कला साहित्यको चरित्र पनि त्यस्तै हुँदै जान्छ के। अनि त्यस्तै हुँदा जाँदाखेरि राज्यको चरित्र अनुसार आम धारणा बनिरहेछ होइन। अहिले त तपाईँ बालेनले लेखेको एउटा स्ट्याटस आयो भने हाई हाई र हुई हुई हुन्छ। तपाईँले अब अर्को एउटा स्ट्याटस त्यसमा लेख्नु भने तपाईँलाई त गाली गर्ने मान्छे जन्मिन्छ होइन। त्यसो गर्दाखेरि कला साहित्यको कुरा पनि त्यही नै हो। जस्तो यो गीत सुन्ने पङ्क्ति घट्यो भन्ने होइन कि, यो गीत सुन्ने पङ्क्ति छ, तर हामीले गरेको राजनीतिले यो गीत सुन्दा पनि मान्छेलाई चाहिँ जीवन अर्कै छ, गीत अर्कै छ भन्ने भाष्य छ क्या, बुझ्नुभयो नि। किन पोलिटिक्स बिग्रियो नि, कम्युनिस्टहरूको खास गरेर वामपन्थीहरूको पुरै तपाईँको चाहिँ जीवन र व्यवहार बिग्रियो क्या, राजनीति नै बिग्रियो नि। अनि त्योसँग जोडिएको कला साहित्यलाई पनि मान्छेले खास स्थान नदिएको कुरा हो कि। तर यही गीत तपाईँले बारम्बार तपाईँको टेलिभिजनमा, रेडियोमा आम मान्छेले सुन्ने ठाउँसम्म पुर्याउनु भयो भने त लोकप्रिय हुन्छ नि त। त्यो ठाउँमा पुग्दै पुग्दैन, पुगेकै पनि छैन।
स्थान पनि त्यो यसले पाएन भन्न खोजेको।
हो, त्यो हो। त्यसो हुँदाखेरि यो गीतहरूको दर्शक घट्यो भन्दा पनि होइन, यसको मूल्यहरू चाहिँ कम भयो कि। राजनीति सही नहुँदाखेरि जनताका गीत सङ्गीतका मूल्यहरू चाहिँ कमजोर भए। होइन भने हरेक परिवर्तनमा हेर्नुहोस् न, अस्ति बालेनहरू तपाईँको चाहिँ सत्तामा आउने बेला नि गीत के बजेको थियो तपाईँले थाहा पाउनु भएको छ? बानेश्वरमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेको नि त। मूल्य घट मान्छे त हेर्नुहोस् कति बेला चाहिँ समाजको नेतृत्व गीतले गर्छ भन्ने कुरा त जब जब समाज सङ्कटमा पर्छ, अप्ठ्यारोमा पर्छ होइन, व्यथितितिर दौडिराखेको हुन्छ, गाएन नि त मान्छेले। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भने बालेन चाहिँ आफैले गाउने भने गरिबको चमेली बोलिदिने कोही छैन भन्ने अगाडि त्यो लाइन राखेर ऱ्याप गाउनु भएन त। भनेको गीतको मूल्य कमजोर भएको छ राजनीतिका कारणले होइन, नेताहरूको जीवनशैली र पद्धतिका कारणले। होइन भने हाम्रा गीतहरू सुन्ने मान्छे त टन्नै हुनुहुन्छ नि।
तपाईँहरू अब जस्तो यसलाई अझ बढी अरू गीतहरू जस्तो तपाईँहरू कला भएको मान्छे त जस्तो सुकै गीत गाउन सक्नुहुन्छ, अरू गीत गाएर अलिक बढी चर्चामा आउन लोभ लाग्दैन? यस्तो एकदम यो भ्युजको खेती भइराखेको बेला
नै हामीलाई हामीले बोकेको आदर्शले विचारले त्यता प्रेरित नै गर्दैन कि। तिमीले गरेका कामहरू भ्युज कमाउन होइन, तिमीले गरेका कामहरूले तपाईँको फगत चर्चा मात्रै कमाउनका निम्ति काम नगर भन्छ हाम्रो विचारले कि। तिमी सत्य बोल, सत्यको पक्ष पोषण गर होइन। मैले अघि के भनेको छु भने वर्ग छ भनेर भनेको छु कि होइन। एउटा मजदुरलाई सबैभन्दा प्रिय कुरा के हुनसक्छ भन्दा उसको श्रमको मूल्यको हुनसक्छ नि त होइन। तपाईँ त्यहाँ मान्छे यार बेल्चा हानिरहेछ, तपाईँ गएर चाहिँ तपाईँको चाहिँ फरक धारको वा फरक विषयको गीत गाउनु भने उसले रुचाउन सक्छ त? उसका दुःखहरूका गीत कसले गाइदिने होइन। त्यसकारण लोकप्रियता हुने, त्यस पछाडि लोकप्रिय हुने, भ्युज कमाउने नाममा जे पनि नगरौँ।
आरोह जो एउटा सांस्कृतिक एउटा सङ्गठनको अध्यक्ष हो, जसलाई चिनेका छन्, जसले बोल्दा गाउँदा जसलाई सहयोग पनि आउन सक्छ, त्यो मान्छेले त्यो गीत गाउन सक्ला, टिक्ला, बिक्ला पनि। तर यही गीत आरोहसीले अरू कसैलाई गाउनका लागि प्रेरित गर्यो र यो बाटोमा तिमी लागिरह, यही गीत गाइरह भन्दा उसले त्यो टिक्न सक्ने ठाउँ छ उसलाई, कुनै एकजना नवस्रष्टालाई?
यस्तो छ के, सङ्गीतलाई विशुद्ध व्यावसायिकतासँग जोड्ने कि समाजसेवासँग जोड्ने भन्ने मेजर प्रश्न हो होइन। विशुद्ध व्यावसायिकतातिर जोड्ने हो भने हाम्रो आन्दोलनमा समस्याहरू छ, जटिलताहरू छ होइन।
तपाईँ व्यावसायिकतातिर तपाईँ जाने हो भने तपाईँलाई यो आन्दोलनमा तपाईँलाई गाह्रो छ, होइन? किनभने यही जनवादी गीत, यही जनवादी सङ्गीतमै लागेर अरबपति भएको कोही मान्छे छैन, करोडपति भएको मान्छे पनि छैन। आफ्नो पसिना बगाउँदै जनताको सेवामा समर्पित भएर जनता गीत गाउने हो, होइन? जेबी टुरेको कुरा गर्नुहोस्, खुसीराम पाखरिनको कुरा गर्नुहोस्, होइन, रामेश रायनको कुरा गर्नुहोस्, होइन, हाम्रो पछिल्लो समयका माइला लामाहरूको कुरा गर्नुहोस्, मणि थापाहरूको कुरा गर्नुहोस्, होइन, उनीहरूले आफ्नो सिङ्गो जीवन नै जनवादी गीत सङ्गीतमा दिए हो। क्षमता नभएर, होइन, वा चाहिँ लेख्न नजानेर त्यस्तो होइन नि। तर हो कुरा के हो भन्दा व्यावसायिकता, त्यस पछाडि लोकप्रियता वा चाहिँ पेसा, त्यो अलिअलि फरक फरक कुरा भयो क्या। त्यसकारण हाम्रो कुरा चाहिँ के छ भनेपछि यदि नयाँ पुस्ता आएर अबको विज्ञान प्रविधिको युगमा जनचेतनाका गीतहरू गाउँछ भने अब स्कोप छ फेरि। अलि अगाडिसम्म चाहिँ त्यो गाह्रो थियो, किनभने विज्ञान र प्रविधि खास मान्छेहरूको मात्रै हातमा थियो। हामीले गीत बनायौँ भने पनि उसको युट्युब च्यानलबाट हाल्नु पर्थ्यो, किनभने हाम्रो च्यानलहरू थिएन, होइन? अब सम्भावना छ फेरि। अब चाहिँ तपाईँ जनताकै गीत गाएर बाँच्न सक्छु, बाँच्छु म, यही क्षेत्रमा लागेर गर्छु, अलि मेहनत गर्छु भन्ने हो भने तपाईँले अब एकदम तपाईँको जनशैलीका, जनभाका, जनप्रिय चिजहरू गरेर नै म यही क्षेत्रबाट काम गर्छु भन्नुभयो भने विज्ञान र प्रविधिले अब चाहिँ तपाईँलाई कहाँ लगिदिइसकेको छ भन्दा अब तपाईँ चाहिँ यसलाई व्यवसाय पनि बनाउन सक्नुहुन्छ भन्ने ठाउँमा लगिदिएको छ। होइन भने कस्तो थियो भन्दाखेरि सबै विज्ञान र प्रविधि वा त्यति बेलाको पहुँच सबै चाहिँ तपाईँको चाहिँ ठुला बडाको हुने, होइन, पुँजीपतिकोहरूको हुने, अनि तिनले जनताको गीत त प्रतिबन्ध लाउने भयो, होइन, त्यस्तो थियो। अब त्यस्तो छैन, अब सम्भावना छ,
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँको अरू यहाँसँग एउटा गीत छ, तयारी छ, हामी गीत सुन्छौँ फेरि अर्को एउटा
होइन? म लास्टमा अब तपाईँहरूलाई यो अन्तिम जस्तो पनि हुन्छ। यो चाहिँ मैले 2064मा लेखेको गीत हो। यो गीतको कथा चाहिँ कस्तो हो भने पछाडि अब नेपालमा राजनीतिक क्रान्ति सकियो, अब चाहिँ हामी आर्थिक सार्थिक यताउता
64मा निकालेको विश्लेषण।
क्रान्तिमा लाग्नुपर्छ भन्ने थियो पार्टीको। तर त्यो कुरा मलाई चाहिँ चित्त बुझेको थिएन। एज अ कलाकार मलाई त्यो कुरा ठिक लागिरहेको थिएन, होइन? राजनीतिक क्रान्ति सम्पन्न हुँदाखेरि अर्थ सम्बन्धहरू, उत्पादन सम्बन्धहरू बदलिसकेका हुनुपर्छ कि, होइन? उत्पादन सम्बन्ध त्यही हुने, अर्थ सम्बन्धहरू त्यही हुने, अनि बदलियो भनेर कहाँबाट हुन्छ त्यो बदलिएको छैन भन्ने लाग्यो। त्यसरी मैले लेखेको गीत हो यो। यो ओरिजिनली चाहिँ राजन बमहरू, त्यस पछाडि त्यति बेला म गायक थिइनँ है, मैले लेखेको गीत हो। नवीन खड्काले लय सङ्कलन गर्नुभएको गीत हो यो। म त्यो गीत यहाँले तपाईँलाई सुनाउँछु ल। हे हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम ला छैन। हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम ला छैन। हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम ला छैन। गरिबको झुप्रोमा रातो घाम ला छैन। भारी बोक्ने भरियाको जिन्दगी उस्तै छ, गरिबी र बेरोजगारी जस्ताको त्यस्तै छ। भारी बोक्ने भरियाको जिन्दगी उस्तै छ, गरिबी र बेरोजगारी जस्ताको त्यस्तै छ। हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम ला छैन। हाम्रो दिन आछैन भने झैँ भा छैन, गरिबको झुप्रोमा रातो घाम ला छैन। गरिबको झुप्रोमा रातो घाम ला छैन।
आऊ सारा स्वाभिमानी आऊ राष्ट्रभक्त, दलालको जन्जालबाट देश पारौँ मुक्त। आऊ सारा स्वाभिमानी आऊ राष्ट्रभक्त, दलालको जन्जालबाट देश पारौँ मुक्त। आ छैन आ छैन केही पनि भा छैन, यो दलाल व्यवस्था नफाली भा छैन, यो दलाल व्यवस्था नफाली भा छैन।
यी गीत आज होइन, 100 वर्षपछि पनि ओझेलमा रहनुहुन्न। मैले एउटा यही टेलिभिजन मार्फत पनि यस्ता गीतहरूले स्थान पाउनुपर्छ भन्ने लाग्छ हामीलाई पनि। यी गीतले साँच्चीकै मान्छेको जनजीवन यसले प्रस्तुत गरेको छ, मान्छेका आधारभूत आवश्यकताहरूलाई यही गीतले बोलेको छ। यी कुराहरू यी कुरामा तपाईँहरूको कलम चल्नै पर्छ, अझ पनि यहाँहरूको स्वर घन्किनै पर्छ जस्तो लाग्छ। र एउटा कुरा मैले यहाँलाई जोडेँ, जस्तो यहाँहरूले जनयुद्धमा थुप्रै कलाकारहरू जन्माउनु भयो, त्यति बेला कलाकारहरूलाई तपाईँहरूले आफ्नो चाहिँ जनयुद्ध पनि लिनुभयो, हामीले अघि पनि कुरा गऱ्यौँ। ती कलाकारहरूलाई यसो निहाल्नु भएको छ, कता हुनुहुन्छ, के गरिराख्नु भएको छ, अहिले कोही व्यावसायिकतामा हुनुहुन्छ कि या अर्थात् त्यो कलाकारिता क्षेत्रलाई त्यति बेला त्यो आन्दोलनमा लागेकोमा चाहिँ बिचराहरू पछुताइरहेका छन् कि के छ? यसो आंशिक रूपमा त यसो हेर्नु त्यो सङ्गठनको एउटा
आंशिक रूपमा होइन, माओवादी आन्दोलनमा जोडिएका कलाकारहरूको चाहिँ माओवादी आन्दोलनको अवस्था जे छ नि, कलाकारको अवस्था त्यही छ। भनेको माओवादी आन्दोलन छेदविच्छेद छ हो, त्योसँग जोडिएका कला साहित्यमा लाग्नेको जिन्दगी पनि छेदविच्छेद छ। माओवादी आफै विचार र राजनीतिको सङ्कटमा छ, त्यो सङ्कटमा त्योसँग जोडिएका कलाकारहरू पनि छन्। सिङ्गो माओवादी आन्दोलनै व्यवस्थापनको एउटा जटिल सङ्कटमा छ। त्यसरी नै कला साहित्यमा लाग्ने मान्छेहरूको पनि सङ्कट त्यसरी नै छ। केही मान्छे, सीमित मान्छेहरू बाहेक आम माओवादी आन्दोलनमा लाग्ने मान्छेहरूको जीवन चाहिँ अहिले चाहिँ सङ्कटपूर्ण नै छ। तथापि केही साथीहरू तपाईँले भने जस्तो व्यावसायिक म्युजिकमा पनि हुनुहुन्छ, केही साथीहरू म्युजिक छोडेर अरब बासिनु पनि भएको छ, केही साथीहरू दोहोरीमा पनि हुनुहुन्छ, दोहोरी सेक्टरमा पनि गइरहेको देख्छु म। केही साथीहरू योभन्दा अघिल्लो पटकको सरकार हुँदाखेरि नियुक्तिमा अनि त्यहाँसम्म पनि पुग्नु भएको छ। कोही साथीहरू निराश भएर, फ्रस्ट्रेट भएर विचलित पनि हुनुहुन्छ। समग्रमा भन्दाखेरि त्यो अवस्था हो माओवादी जनयुद्धका कलाकारहरू सबैको भनौँ न त्यो अवस्था छ। तर यो अवस्थाबाट फेरि एकचोटि नयाँ ठाउँमा केन्द्रितकरण हुन्छ भन्ने हामीलाई विश्वास छ।
केही भन्न छ यहाँलाई दर्शक श्रोताहरूलाई?
नै मेरो धेरै केही भन्नु छैन, तपाईँले बोलाउनु भयो, कुरा राख्ने मौका दिनुभयो। हामी जनताका मान्छेहरू हौँ, जनताका गीतहरू गुनगुनाउँछौँ। समाज अर्कै ठाउँ पुगिसकेको छ होइन। तपाईँको चाहिँ नजानिदो ढङ्गले तपाईँको चाहिँ फाँसीवादतिर होइन, नजानिदो ढङ्गले तपाईँको चाहिँ के भन्ने त्यो उन्मादीतिर राज्य गइराखेकै छ। हिजो शासकहरूले बोल्न प्रतिबन्ध लगाउँथे, अहिले चाहिँ सोसल साइटमा नै होइन, हिजो ओलीलाई गाली गर्ने मान्छेहरूलाई जसरी चाहिँ त्यति बेलाका सत्ताका मान्छेहरूले गाली गर्थे, अहिले बालेनलाई खबरदारी गर्दा त्यो सत्ताका मान्छेहरू वा त्योसँग जोडिएका मान्छेहरूले बालेन मादकतामा लट्ठिएर सोसल साइटमा जस्ता खालि गाली गलौज अपशब्दहरू प्रयोग गरिराखेका छन्। त्यसले के लाग्छ भने समाज बिस्तारै फाँसीवादको अभ्यासतिर गइराखेको छ जस्तो लाग्छ। सचेत हौँ, जनताका गीतहरू सुनौँ, सचेततापूर्वक अगाडि बढौँ। Thank you very much.
आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ सामना परिवारका केन्द्रीय संयोजक आरोह सीसँग। आगामी साता एक फरक अतिथिका साथ हामी फेरि भेट्नेछौँ। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।